आजको यात्रा नेपालकै सबैभन्दा पुरानो राजमार्गको, जसलाई भनिन्छ बाइरोडको बाटो। यो ऐतिहासिक बाटोले धेरैवटा रोचक तथ्यहरू सँगालेको छ।
12 घुम्ती सुरु भयो, 12 टन्स भन्छ यसलाई। यो लुपै छ लगभग यो त सबै।
एउटा ऐतिहासिक ढुङ्गा जसको नाम नै हो लभर्स चेयर, यसको किंवदन्ती सुन्नेछौँ।
लामो समय प्रेम चल्यो र उनीहरू त यो ढुङ्गामाथि बस्थे पनि अरे, आएर बस्थे, त्यो जोडी पनि देखिन्थ्यो अरे। अनि भयो के भने बाटोको काम सकियो।
नेपालको पुरानो ढुवानी सेवा हेटौँडा काठमाडौँ मालसामान ओसार पसार गर्ने 100 वर्ष अघिको प्रविधि यो रोपवे।
हाम्रो नेपालको एउटा गौरवशाली इतिहास हो यो। जब चाहिँ हामीले यातायातमा त्यत्रो धेरै ठुलो प्रगति गरेको थिएनौँ सडक यातायातको मार्फत चाहिँ।
हिउँ पर्ने स्थान लेकको लेकाली विद्यालय हेर्नेछौँ। गुराँसका बगैँचा बिचको यो रमाइलो वातावरणको स्कुल। गाडी बोकेर काठमाडौँ लगेको कुरा त सुन्नुभयो होला, यो सम्बन्धी तथ्य आज बुझ्नेछौँ।
मेरो बुवाहरू चाहिँ बोक्ने कार्यक्रममा चाहिँ उहाँ बुवाहरू सहभागी हुनुभयो।
कस्तो फेरि गहिराइमा आयौँ हामी, यो माथि डाँडाबाट तल झरेको एउटा गहिरो भेग, गहिरो भेगमा चाहिँ यहाँ अगाडि गुम्बा।
बोधिचार्य फाउन्डेसनका शिक्षित युवा लामाहरू जसले चट्टानै भिरमा 150 फुट अग्लो पद्मसम्भवको भित्तेचित्र बनाउँदैछन्। यस्तो भिरमा कसरी हुन्छ काम, त्यो हेर्नेछौँ मजाले।
जङ्गलको जुन यो पहाड चट्टान छ माथि यसरी भित्तामा यसरी काम गर्दा तपाईँलाई कतिको डर लाग्दो रहेछ?
डर त लागिन्छ नि अलिअलि।
अलिक डर लाग्छ है।
ल त आउनुहोस्, आज बाइरोडको बाटो हुँदै एउटा रोचक गन्तव्यको यात्रा सँगै तय गरौँ है त। पूर्वी ब्लुजको नयाँ एपिसोड यो विशाल सहरबाट सुरु गर्दैछौँ। म हुँ सचिन नेउपाने र यो स्थान हो हेटौँडा, बागमती प्रदेशको राजधानी र मकवानपुर जिल्ला सदरमुकाम हेटौँडा भित्री मधेसमा पर्ने ठुलो सहर हो यो।
यहाँहरू सबैजनालाई नमस्कार पूर्वी ब्लुजको नयाँ एपिसोडमा। आजको नयाँ एपिसोड एकदमै रोचक छ, किनभने हामी नेपालकै सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथको चाहिँ यात्रा गर्दैछौँ। यही बाटो हो जसलाई बाइरोडको बाटो पनि भनिन्छ र हामी यात्रा सुरु गर्दैछौँ यो हेटौँडा सहरबाट। हेटौँडा बागमती प्रदेशको राजधानी, एउटा ठुलो सहरको रूपमा विकास भइसकेको, लगभग यो भित्री मधेस भन्ने या यो उपत्यका भन्ने लगभग महाभारत पर्वत श्रृङ्खला र चुरे पर्वत श्रृङ्खलाको बिचमा बसेको एउटा, मलाई त लाग्छ यो त गोलाकार सहर पनि हो जस्तो लाग्छ यसै अनुमान गर्दा चाहिँ, किनभने डाँडाले त्यसरी ढाकेको पनि छ यहाँनिर। यहाँबाट अब केही समय त हामी समथल बाटो भएर नै अगाडि बढ्छौँ भने केही अगाडि बढिसकेपछि फेरि उकालो, धेरै उकालो, घुमाउरो र धेरै रमाइलो कुराहरू पनि छन् बाटो बिचमा। हामी पहिलेको नेपाल रोपवे लगायतका चाहिँ पुराना संरचनाहरू, यसको इतिहासहरू, बाटोको सुन्दरताहरू, साथसाथै गन्तव्य आजको झन् रोचक छ। एउटा भित्ता र त्यहाँभित्रको सृजनशीलता हाम्रो हेर्ने लक्ष्य हो। अब लगत्तै हामी हेटौँडाबाट अगाडितर्फको यात्रा सुरु गर्दैछौँ। हेर्नुहोला आजको भिडियोमा रमाइलो दृश्य र रमाइलो माहौल तपाईँहरूको लागि प्रस्तुत छ। अब यसअघि
यात्राको सुरुवात बिन्दु यो हेटौँडाको बुद्ध चोक। हेटौँडा धेरैवटा राजमार्गको मिलन बिन्दु हो, जसमध्ये हामी त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो पक्रेर उत्तर लाग्दैछौँ। हेटौँडामा पूर्व पश्चिम महेन्द्र राजमार्ग, कान्ति राजपथ, त्रिभुवन राजपथ र मदन भण्डारी राजमार्ग यति विधि राजमार्गको मिलन हुन्छ। हेटौँडाबाट सिधै उत्तरतर्फ बढ्ने यो चाहिँ त्रिभुवन राजपथ या पहिलेदेखि नै बाइरोडको बाटो भनिँदै आएको राजमार्ग हो। यो हाम्रो देशको ऐतिहासिक राजमार्ग पनि हो। ऐतिहासिक किनभने यो नेपालकै पुरानो राजमार्ग हो। यो राजमार्ग विक्रमसम्म 2013 सालमा स्थापना भएको हो, तर यसको इतिहास केही रोचकै छ। नेपालमा 2007 सालमा प्रजातन्त्र आए पश्चात यो राजमार्ग बनाउने पहल सुरु भएको थियो। लिखित दस्तावेजहरूका अनुसार 2008 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमण आए बखत राजा त्रिभुवनले यातायातको समस्या बताएका थिए। त्यसकै 9 महिनापछि भारतीय इन्जिनियरहरू आएर बाटोको सर्वे गरे। काम धमाधम भयो र 2010मै जीप मात्र चलाउन सकिने बाटोको उद्घाटन रानी कान्ति राज्यलक्ष्मीले गरिन्। 2013मा कालोपत्रे गरियो र 15देखि त ठुलै सवारी साधन चल्न थाले यो मार्गमा। यो राजमार्ग सम्बन्धी अन्य धेरै रोचक तथ्यहरू छन्, बाटोमा सुन्दै सुन्दै जाउँला है त।
हाल चाहिँ हामी राप्ती नदी किनार भएर बढ्दैछौँ। यसलाई रापती भनी सम्बोधन गरिन्छ। यो दाङको राप्ती होइन, मकवानपुरको रापती चाहिँ हो। ल, हेटौँडाबाट लगभग समतल सडकै भएर 15-20 मिनटमै यो भैँसे भन्ने ठाउँ आइपुग्यो। यहीँ अघि भैँसे खोला छ, जुन राप्तीमा यहीँ नजिकै मिल्छ। भैँसे एउटा प्रमुख जङ्सन बनेको छ हाल, किनभने यहाँबाट दुईतर्फ जाने प्रमुख सडकहरू छुट्टिन्छन्।
ल, हेटौँडाबाट करिब 11 किलोमिटर अगाडि साह्रै सुन्दर बाटो, लगभग यो राप्ती नदीकै किनारै किनार भएर हामी भैँसे भन्ने स्थान आइपुग्यौँ। भैँसे चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि हो यो राजमार्गको हिसाबले। अहिले चाहिँ हुन त यो बाटो चाहिँ यता दामन सिम भन्ज्याङ हुँदै जाने, काठमाडौँ जाने चाहिँ यतापट्टिको यो त्रिभुवन राजपथ बाइरोडको बाटो भयो भने अहिले त यता भीमफेदीसम्म पनि पुरानै बाटो यहाँबाट फाट्ने हो, यहाँबाट अर्कोतिर छुट्टिने हो। त्यहाँबाट त तपाईँहरूलाई थाहा छ माथि चिसापानी हुँदै कुलेखानी जान सकियो, फर्पिङ हुँदै काठमाडौँ जान सकियो, चितलाङ, त्यो चाहिँ यहाँबाट बाटो छुट्छ यहाँ अगाडि आइसकेपछि भने। अब हामीले त्रिभुवन राजपथ अर्थात् बाइरोडकै बाटो लिनलाई चाहिँ हामी देब्रेतर्फकै बाटो भएर चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो गन्तव्य दामन, यहाँबाट चाहिँ करिब 51 किलोमिटर अगाडि भनेर लेखिएको छ। फार्पिङ 55.6, काठमाडौँ 78 भने यता यो जुन भैँसे भीमफेदी बाटोको कुरा गरेँ मैले, तर त्रिभुवन राजपथै भएर बाइरोडकै बाटो भएर जाने हो भने चाहिँ काठमाडौँ 120 किलोमिटर र दामन चाहिँ 51 किलोमिटर भनेर यहाँनिर सङ्केत गरिएको छ। अझ अब पहाड छिर्छौँ हामी, उचाइको भूभागहरू पुग्छौँ, रमाइलो गाउँ, रमाइलो दृश्यहरू हेर्न बाँकी नै छ। र दृश्य के पनि राख्नेछु भने नेपाल रोपवे जुन तपाईँहरूलाई थाहा छ रज्जु मार्ग, त्यो बखतको तल हेटौँडाबाट काठमाडौँसम्मै ढुवानी हुन्थ्यो अहिलेको केबल कार जसरी। त्यसको इतिहास, त्यसको कथा पनि सुन्नेछौँ, दृश्य पनि हेर्नेछौँ, त्यसको अवशेषहरू भेटिन्छ। पहिले मैले यो बाटो हिँड्दाखेरि भेटेको थिएँ, त्यो पनि हामी देखाउनेछौँ पक्का पनि।
भैँसेबाट हामी अघि बढ्यौँ, यता त्रिभुवन राजपथमै भएर। सडककै छेउमा गाउँघर बसेका छन्। अब ग्रामीण भेग छिर्यौँ हामी। फरक रङका घरहरू, झन्डै उस्तै उस्तै बनावटका। केही अघि सडक छेउमै यस्तो संरचना देखिन्छ। यो हाम्रो विगत हो।
ल, भैँसेदेखि हामी अगाडि बढ्दै आउँदैछौँ। यो सडकबाटै, यो राजमार्गबाटै चाहिँ हामीले यता माथि चाहिँ यो नेपाल रोपवेको चाहिँ अवशेषहरू देख्न सक्छौँ। हाम्रो नेपालको एउटा गौरवशाली इतिहास हो यो। जब चाहिँ हामीले यातायातमा त्यत्रो धेरै ठुलो प्रगति गरेको थिएनौँ सडक यातायातको मार्फत चाहिँ, त्यो बखत चाहिँ तराईबाट काठमाडौँ खाद्यान्न लगायतका सरसामानहरू ओसार पसार गर्नको लागि यो एउटा रज्जु मार्ग अर्थात् रोपवेको सुरुवात भएको थियो। यो त राणाकालकै कुरा हो, जब चाहिँ यो राजमार्ग, प्रमुख राजमार्गहरू केही पनि थिएनन्। अनि त्यहाँबाट चाहिँ यो भीमफेदीबाट चाहिँ सडक टुङ्गिन्थ्यो उतापट्टिबाट, अनि मानवीय ढुवानी गरेर चाहिँ ठुला ठुला गाडीहरू नै बोकेर लगेको पनि हामीले देख्थ्यौँ।
गाडी बोकेको इतिहास आफ्नै ठाउँमा छ। यहाँ माथि गाडी बोक्ने त्यो बखतको चाहिँ मानिसहरूको परिवार अथवा सन्तानहरू अझै पनि हुनुहुन्छ, उहाँहरूसँग हामी भेटेर गफगाफ पक्का पनि गर्छौँ। यो रोपवेका धेरै कुराहरू छन्, अहिले मैले यसै भन्नुभन्दा पनि हामी यात्रामा अगाडि नै बढौँ। यो सडक, यो वातावरणका दृश्यहरू देखाउँछौँ र यो रोपवेका कुराहरू पनि हामी सँगसँगै गर्दै नै अगाडि बढौँ है त।
विक्रम सम्वत 1982मा अर्थात् 100 वर्षभन्दा अघि हेटौँडाबाट काठमाडौँ ढुवानी गर्थ्यो यो रोपवेले। प्रति घन्टा 25 टनसम्म सामान बोक्थ्यो यसले। यसको विस्तारित दूरी 42 किलोमिटर थियो। उक्त समयको अत्याधुनिक प्रविधि थियो यो। विदेशीहरूले यो रोपवेलाई धेरै चासो दिन्थे। त्यो बखत डकुमेन्ट्री बनाउन विदेशीका टोली आउँथे यहाँ। वातावरण मैत्री र ढुवानीका निम्ति प्रभावकारी उपाय रहेको थियो रोपवे। हुन त त्यो समयमा तराईबाट काठमाडौँ जाने मोटर सडक नै थिएन। अत्याधिक प्रभावकारी सिद्ध भएको थियो यो प्रविधि। पछि 2054 सालमा मकवानपुर सब स्टेसनको ट्रान्सफर्मर समस्या आयो। त्यसलाई मर्मत गर्न करिब 5 लाख जति लाग्ने थियो, तर सरकारले खर्च व्यवस्थापन गरेन। फलत 2056 सालमा रोपवेको काम ठप्पै भयो। 2059 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले रोपवे खारेजीको निर्णय गरे। त्यस पश्चात हालसम्म रोपवे सञ्चालनमा आएन। अवस्था जीर्ण हुँदै गयो।
हामी भैँसेबाट अगाडि लागिसकेपछि केही अगाडिबाट यो 12 घुम्ती सुरु भयो। 12 टन्स भन्छ यसलाई। यो लुपै छ लगभग, यो त सबै यस्तो यो के भन्छ पिन टर्न you turn भएको 12वटा गोलाइ। अब यो सडकको यो लीला कति रमाइलो लाग्ने। मौसम उस्तै तरिकाले चाहिँ बदलाव भएको छ। तल त हेटौँडामा घाम लाग्दै थियो, ठ्याक्कै अब यहाँ चाहिँ पानी पर्नलाई तयारी अवस्थामा छ। यो जुन हामी डाँडा 12 गोलाइको उक्लिँदैछौँ, यसको चाहिँ फेदीमा राम्रो एउटा सुन्दर राम्रो गाउँ छ। त्यहाँ पर त बे भए जस्तो पनि लाग्दैछ, कसैले बे गर्दैछन् त्यहाँ। अब यो यति रमाइलो ठाउँ, पानी अब छिट्याउन पनि सुरु भयो। अब यहाँ बिचको दृश्यहरू चाहिँ सायदै हामीले राख्न पाउँछौँ पाउँदैनौँ, तर दामनका दृश्यहरू भने हामी राख्ने नै छौँ। यो ठाउँ हेर्नुहोस्, यो 12 गोलाई हेर्नुहोस्, त्रिभुवन राजपथ बाइरोडको बाटोमा धुलो उडाउने त अहिले छैन अवस्था, साह्रै राम्रो कालो पत्रे सडक, गुणस्तरीय सडक छ यहाँनिर। यो सबैभन्दा पुरानो राजमार्ग, एउटा ऐतिहासिक राजमार्ग नेपालको लागि 2013 सालमा नै निर्मित यो। हुन त 11 सालमै राजा त्रिभुवनको त मृत्यु भएको थियो, तर यसको चाहिँ सुरुवात चाहिँ त्योभन्दा अगाडिदेखि नै खनिने क्रम चलेको हो। त्यो कारणले त्रिभुवनकै परिकल्पना भनेर चाहिँ त्रिभुवन नाम दिएको जहाँसम्म मलाई लाग्छ त्यसो हुनुपर्छ। यो सुरुवात भएको त महेन्द्रकै पालामा हो जस्तो लाग्छ मलाई। यो दृश्यहरू हेरौँ अनि यो रमाइलो मौसममा अब हामी फेरि निरन्तर माथि जान्छौँ। चिसो यहीँ भइसकेको छ, माथि कति धेरै चिसो हुन्छ भन्ने कुरा त।
नेपालको पहिलो आधुनिक सडक यो, काठमाडौँलाई दक्षिणी तराईसँग जोड्ने। यो सडक निर्माण अघि नेपालमा पैदल यात्रा, घोडा र खच्चरलाई यातायातको साधन मानिन्थ्यो। 2013 सालमा यो सडक हुँदै एउटा जीपले वीरगञ्जबाट काठमाडौँसम्मको यात्रा गरियो। हुन चाहिँ काठमाडौँभित्र त पहिलेबाटै मोटर गुड्थ्यो, बाटै त्यहाँ नहुँदा कसरी पुग्यो त मोटर? उत्तर छ बोकेर। 2013 सालमै यो रुटबाट बस सेवा सुरु भयो। चढ्न जो कोहीले पाउँदैन थिए, हेर्थे चाहिँ मजाले। त्यस पश्चात ट्रक चले। सामान ढुवानी गर्ने ट्रकमै मानिसले यात्रा पनि गरे। यसरी काठमाडौँ छिर्ने दुईवटा यातायातको उपाय रह्यो। एउटा हवाई मार्ग जुन केही वर्ष अघिबाटै सञ्चालनमा थियो र अर्को यही मार्ग। काठमाडौँ छिर्न या फर्किन बाई एयर या त बाई रोड। बाई रोड यो बाटोको विकल्प थिएन, त्यसैले यही बाटोलाई बाइरोडको बाटो भन्न थालियो। धेरै गीत, साहित्य र लेखमा बाइरोड प्रयोग पनि भयो। बाइरोडको बाटोमा धुलो उडाउँदै भन्ने गीत त यहाँहरूले सुन्नुभएकै छ होला।
हामी यो त्रिभुवन राजमार्गलाई नछोडिकन आउँदैछौँ। यो पुरानो राजमार्ग र यो पुरानै राजमार्ग बनिँदाखेरिदेखि नै त्यो बखतदेखि गाडी चल्दाखेरि धेरै चाहिँ यात्रुहरूको ध्यान तान्न सफल लभर्स चेयर नामक यो ढुङ्गा। यदि यहाँहरू पुरानो मान्छेहरू हुनुहुन्छ, त्यो बखतमा चाहिँ जब नेपालमा अन्य राजमार्गहरू थिएनन् र यो बाटो नै काठमाडौँ हेटौँडा चाहिँ आवत जावत गर्नुहुन्थ्यो भने पक्का पनि तपाईँहरूले यो देखेको, सुनेको र यसका कथा किंवदन्तीहरू को रोचकता महसुस गरेको हुनुपर्छ। तपाईँहरू नयाँ पुस्तालाई धेरै थाहा नहुन सक्छ। यो स्थान मास्तिर भएको गाउँलाई चाहिँ महावीर भनिन्छ। महावीरकै तल्लोपट्टि यो एकान्त ठाउँमा, यहाँ त गाउँ बस्तीहरू पनि छैनन्, त्यहाँ चाहिँ यो लभर्स चेयर रहिआएको छ। लभर्स चेयरको कथा मैले सुनेअनुसारै यहाँ चाहिँ पहिले यो राजमार्ग बनाउने क्रममा, हुन त यो 2013 सालमा चाहिँ सम्पूर्ण रूपमा चलिसकेको नेपालकै पहिलो राजमार्ग हो। 2011-10 ताका होला जब यो बाटो खनिँदै थियो, निर्माण हुने क्रममा थियो, तब एकजना यो बाटोकै काम गर्ने एकजना पुरुष र यहाँ नेपालको चाहिँ एकजना लेडिजको बिचमा चाहिँ प्रेम चाहिँ चलेछ। उनीहरूको लामो समय प्रेम चल्यो, तर भइदियो के भने लामो समय प्रेम चल्यो र उनीहरू त यो ढुङ्गामाथि बस्थे पनि अरे, आएर बस्थे, त्यो जोडी पनि देखिन्थ्यो अरे। अनि भयो के भने बाटोको काम सकियो, ती इन्जिनियर या कस्तै यस्तै कुनै पदका चाहिँ जुन मानिस थिए उनी त बाटोको काम सकियो, उनी फर्किएर आफ्नो ठाउँ गए, तर ती केटी चाहिँ एक्ली भइन्। एक्ली भइसकेपछि चाहिँ उनी चाहिँ उनकै सम्झनामा चाहिँ यहाँ केही दिन चाहिँ आएर बसिन्। त्यस पश्चात चाहिँ उनले यही ढुङ्गामा चाहिँ सुसाइड गरिन्। यस्तै खालको कथा चाहिँ मैले सुनेको। यो हो या होइन, कथा मात्रै हो, थाहा छैन। स्थानीयहरूसँग सोधिहेर्दा यो कथा मात्रै हो, त्यस्तो भएको थिएन, किनभने यहाँ त गाउँ नै थिएन त्यो बखत भन्नेको चाहिँ हामीले यहाँ माथि सुन्यौँ। अघि हामीले कुरा पनि गऱ्यौँ यहाँ स्थानीयसँग अनौपचारिक रूपमा। उहाँले भनेअनुसार त यहाँ गाउँ थिएन, तर कतै टाढाबाट केटी कुनै गाउँबाट आएको चाहिँ हुनसक्छ कि त भन्ने आकलन पनि सुन्यो। र उहाँले त के भन्नु भने पछि पनि यो ठाउँमा चाहिँ हाँस आउँथ्यो अरे, हाँसको जोडी आएर बस्थ्यो अरे। त्यो चाहिँ हामीले फेरि यहाँको स्थानीयबाट चाहिँ सुन्यौँ। र अब यो के हो त यकिन छैन, यसको लिखत काहीँ पनि छैन। एकजना कोही व्यक्ति जसले हेटौँडामा कुनै कारखानामा काम गर्नुहुन्थ्यो, उहाँले त यो सम्बन्धी किताब पनि लेख्नु भएको छ अरे, उपन्यास, जसमा चाहिँ लभर्स चेयरको व्याख्या छ अरे। मैले चाहिँ पढ्न पाएको छैन। यदि यहाँहरूलाई यो अचम्मको ढुङ्गा, अचम्मको किन भन्छु भने यो त सडककै माथि ओदिएर आएको छ, मैले गाडी पनि त्यहीँनिर घुमाएर राखेको छ ठ्याक्कै। त्यो अहिले पानी पर्नु, असिना पर्नु, हिउँ पर्नु हो भने त यो गाडी ओत्तिन्छ, अझै ठुलो गाडी पनि ओत्तिन्छ। त्यसरी चाहिँ यो माथिबाट चाहिँ यसले छाना लगाइदिएको छ। यो ढुङ्गाको दृश्यहरू देखाउँछौँ। अब कथा त यति नै हो, हेर्नु होला यो ढुङ्गा कति अचम्मको छ। अब हाम्रो यात्रा पनि धेरै टाढा छैन, सायदै 8-10 किलोमिटर अगाडि गएपछि हामीले खोज्नुपर्नेछ त्यो अचम्मको पहाड खोपेर बनाइएको पद्मसम्भवको भित्तेचित्र।
बाइरोडको बाटो चलायमान नै छ। आजकल त यो वैकल्पिक मार्गको रूपमा छ। काठमाडौँ जाने अन्य मार्ग अवरुद्ध हुँदा यो चाहिँ व्यस्त रहन्छ। यो सडक काठमाडौँ पुग्न केही लामो र धेर समय लाग्छ अन्यको तुलनामा, तर यति ठुला र लामा गाडीहरू पनि चल्छन् यहाँ। लभर्स चेयरकै माथिल्लो गाउँ महावीरमा हामी चिया पिउन रोकियौँ। यहाँ सानो होटल रहेछ।
अब तामाङ जाति हामी यसै नै पहिलादेखि नै अलिकति पिछडिएको समुदायको जनजाति पर्यो। मेरो बुवाहरू चाहिँ तराईबाट भीमफेदीसम्म चाहिँ गाडी चल्ने, त्यहाँबाट काठमाडौँको लागि चाहिँ बोक्ने क्रममा हामी पिछडिएको वर्ग भएर बोक्ने कार्यक्रममा चाहिँ उहाँ बुवाहरू सहभागी हुनुभयो। तराईबाट तोरी, यो काठहरू काठमाडौँमा जति पनि भएका यो सालको काठहरू सबै बोकेरै काठमाडौँ पुऱ्याएको हो भन्ने बुझेको।
हजुर। र त्यो जुन एउटा जुन फोटोमा देखिने गाडी छ त्यो चाहिँ बुवा हुनुहुन्थ्यो त्यहाँ
बोक्नमा चाहिँ सहभागी हुनुहुन्छ।
हुनुहुन्थ्यो। यस्तो फोटोमा देखिएको गाडी नै बोकेको भन्दा पनि भयो,
लगभग त्यसरी नै बोक्ने नै भएपछि मध्यमै पर्यो हजुर।
मध्येकै हुनुहुन्थ्यो। पर्यो
60 साल, 2060 सालमा देहान्त हुनु, तर उमेरै पुगेर देहान्त हुनुभयो।
थाहा छ हजुरलाई, उमेर पुगेर नै।
त्यो बखत गाडी बोकेर काठमाडौँ लैजानेहरू हाल त हुनुहुन्न अब, तर उहाँहरूकै सन्ततिबाट आजसम्म ती कथाहरू सुन्दा साँच्चै यातायातमा ठुलो क्रान्ति ल्याउने राजमार्ग रहेछ यो भन्ने बुझियो।
हामी धेरै उचाइ आयौँ, यो त्रिभुवन राजमार्गलाई नछोडिकन हामी धेरै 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 माथि आयौँ। मलाई लाग्छ जहाँसम्म अहिले हामी 2300 भन्दा पनि बेसी उचाइमा छौँ कि त भन्ने अनुमान छ। हुन त अब सिम भन्ज्याङ यही हो, दामन 6-7 किलोमिटर अगाडि हुनसक्छ। अब यहाँ चाहिँ हामीले हाम्रो गन्तव्य जुन मानेका छौँ त्यो ठाउँ देख्यौँ। यहाँभित्र लेकाली बसीफाट मावि छ, अनि यहाँबाट भित्र चाहिँ यो छिरिङजोङ जुन छ त्यहाँनिर गुम्बा र त्यसैको माथि चाहिँ यहाँ चाहिँ अचम्मै छ, यो एसियाकै सबैभन्दा ठुलो 150 फिटको चाहिँ पद्मसम्भवको चाहिँ रिम्पोचेको चित्रण, भित्ते चित्रण चट्टानमा निर्माण हुँदैछ, निर्माण गर्नु पनि हुँदैछ। कसरी भित्ते चित्र बनाइन्छ त्यो पनि देखाउनेछौँ हामी चट्टान खोपेर भने। यति राम्रो ठाउँ छ अरे यहाँभित्र, सुनेको मैले, हेरेको छैन, देखिएको छैन, पहिलोपल्ट हो यो बाटो त दोस्रोपल्ट, यताभित्र छिरेको चाहिँ पहिलोपल्ट नै हुनेछ। अब यहाँबाट हामीले झुक्क्यौँ, अब गाडी हाम्रो यहाँ केही अगाडिसम्म त जाने रहेछ, त्यहाँबाट फेरि हामी अगाडिको दृश्यहरू क्रमशः राख्दै जानेछौँ है त।
सिम भन्ज्याङ पुग्नुभन्दा केही अघिबाट हामी देब्रेतर्फ मोडिने भयौँ। भित्र जान ढलान गरिएको यो सडक छ। निकै चिसो स्थान यो। थोरै भित्र छिरेपछि यस्तो संरचना देख्यौँ। सुरुमा त झुक्क्यौँ, यो रिसोर्ट होटल त्यस्तै केही हो कि भनेर, तर त्यसो रहेनछ। कति गजब देखिन्छ यो।
हामीले गाडी चाहिँ यो विद्यालय अगाडि पार्क गऱ्यौँ। माथिबाट झर्ने अलिकति अप्ठ्यारो जस्तो बाटो चाहिँ यहाँदेखि अगाडि चाहिँ लाग्यो, यहाँसम्म त गाडी आउनु सक्यो हाम्रो। यो स्थान चाहिँ लेकाली बसीफाट माध्यमिक विद्यालय भएको स्थान। यो लेकाली साँच्चै यो यस्तो लेकमा छ, हुस्सुले छप्प छोपेको यहीँदेखि माथिको डाँडा। यहाँ त फेरि कति रमाइलो यो स्कुल प्राङ्गणभित्र गुराँसका बोटहरू, ढकमक्क फुलेको गुराँसहरू, विद्यार्थीहरू त्यही गुराँसको फेदहरूमा खेल्ने, हुस्सुमा छोपिँदै फेरि खुल्दै। यो लेकाली स्कुल कति रमाइलो छ यहाँको वातावरण, एकताल यो देखाउँछौँ। र यहाँ त फेरि विशेष के लाग्यो भने यो विद्यालयमा चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ धेरैवटा चाहिँ यसका चाहिँ यो साना साना चाहिँ क्याबिन भन्ने या के भन्ने, एउटा चाहिँ यो ठ्याक्कै रिसोर्ट जस्तो देखिने धेरैवटा चाहिँ कक्षा कोठाहरूको चाहिँ ब्लकहरू चाहिँ भिन्न भिन्न तरिकाले बनाइएको। यसै हेर्दाखेरि त 8-10 वटा भन्दा बेसी त ब्लकहरू नै छन् होला भनेर अनुमान गर्न सकिन्छ। रमाइलो छ यहाँको वातावरण पनि। हामी गुम्बा पुगेका छैनौँ, यहाँबाट केही तल हिँड्नुपर्छ गुम्बा पुग्न। फेरि भित्तामा खोपेको त्यो चित्रहरू, मूर्तिकलाहरू के भन्ने त्यसलाई, त्यो हेर्न आतुर छौँ हामी।
लेकाली बसीफाट मावि साँच्चै लेकमा अवस्थित स्थान। यहाँ हिउँद्याममा हिउँ पर्छ। असाध्यै चिसो महसुस हुँदैछ हाल पनि। विद्यार्थीहरू न्यानो कपडा लगाएर गुराँसका वृक्षहरूबीच खेल्छन्, कुद्छन्। हामी जानुपर्ने अझ तल रहेछ। सडक कच्ची भएकोले गाडी यतै राखेर पैदलै झर्ने निर्णय गर्यौँ।
ल साथीहरू, अब हाम्रो गाडी यहीँसम्म जस्तो छ। यो सामानहरू टक्क झिक्ने, तल पर्छ नि त हजुर, गुम्बा त तल हो नि, तल गुम्बा, तल जाने। अब निकै भनेको 10-15 मिनट त हिँड्नुपर्छ होला यस्तो लाग्दैछ।
विद्यालय छेउबाट हामी ओह्रालो लाग्यौँ। गुराँसले वन भरिएको छ। हामी गुम्बाको खोजीमा छौँ। पानी पर्नु अघि गुम्बा पुग्न पाए राम्रो हुन्थ्यो।
अनि कस्तो यो माथि स्कुलबाट तल झरिसकेपछि त यो ढुङ्गेन भेगहरूको बिचबाट पो बाटो गएको छ। गुम्बा त अगाडि देखियो, तर यहाँ एउटा फेरि साह्रै रमाइलो कुरा देखियो, यो कस्तो जीवन्त। आहा ल, यहाँको त यो जुन ठुला ठुला ढुङ्गाहरू शिलाहरू छन् त्यहाँ चाहिँ यो फोटोहरू कस्तो मजाले चाहिँ आर्ट गरिएको। यो कस्तो फेरि गहिराइमा आयौँ हामी, यो माथि डाँडाबाट तल झरेको एउटा गहिरो भेग, गहिरो भेगमा चाहिँ यहाँ अगाडि गुम्बा, अनि गुम्बा अगाडिको यस्तो ढुङ्गेन चट्टानहरूमा चाहिँ यो चित्रकलाहरू यो बोधिचार्य फाउन्डेसन र सौगात आर्ट्सले चाहिँ बनाउनु भएको यो पेन्टिङ गर्ने चाहिँ सौगात आर्ट्स। ल अब गुम्बा जाउँ।
यहीँ अघि दुई तिनवटा घरहरू थिए। ठाउँ सुनसान छ। निकै गहिरो भेग यो। स्थानीयहरू यसै चलपल गरिरहेको देखिन्छ।
यो ठाउँलाई चाहिँ के भन्छ बहिनीहरू, यो ठ्याक्कै ठाउँलाई?
छिरिङजोङ।
छिरिङ, छिरिङजोङ।
जोङ नि भन्दो रहेछ। टिबेटन भाषाबाट चाहिँ छिरिङजोङ, अनि यहाँको बासिन्दाहरूले अनि नेपालबाट चाहिँ बाँसफाट भन्छ।
हजुर, बाँस बाँसीफाट, बाँसीफाट छिरिङजोङ जोङ।
बाँसीफाट। छिरिङजोङ।
बसीफाट या छिरिङजोङमा एउटा गुम्बा छ। ध्यान केन्द्र पनि हो यो। परका दुई तिनवटा घरहरू बाहेक यहाँ एउटा गुम्बा छ। ढुङ्गेन भेग छ। माथि राजमार्गभन्दा गहिराइमा छ यो भेग।
ए सर नमस्ते नमस्ते, welcome to Chhiringjong sir, स्वागत छ बसीफाटमा हजुरलाई।
बोधिचार्य फाउन्डेसनका युवा लामाहरू उहाँहरू यही गुम्बामा बसेर माथि चट्टानै भित्तामा भित्ते चित्रहरू निर्माण गर्नुहुँदैछ। उहाँहरू विद्यार्थी लामा, साथी साथी सबै।
ओहो, आज म पनि जिरेलो नि हो आज यार। ओहो, छ्याक त आज लिमो हो के हो त आज?
ए दुईजना जिरेलहरूको यहाँ भेट भयो साथीहरू।
हजुर, एकदम ऐतिहासिक भेट।
तपाईँहरू दुईजना दोलखा जिरीकै पर्नुभयो भनेपछि हाम्रो भाइ राजकुमार जिरेल, उहाँ त जिरी नै उहाँको ओरिजिन हो, तपाईँको पनि ओरिजिन जिरी नै पर्यो।
हजुर हजुर सर, हजुर सर, म जिरी नगरपालिका वार्ड नम्बर 6 जिरी। पहिला चाहिँ वडा नम्बर 9 थियो सर, अनि अहिले चाहिँ नगरपालिका भइसकेपछि चाहिँ। तपाईँ कतापट्टि पऱ्यो सर?
मेरो लिङ्गन बजारभन्दा माथि।
ए, म अलि तलपट्टि, लिङ्गन बजारभन्दा म चाहिँ अलिक तलपट्टि परेँ।
उहाँ माथिको पर्नुभयो, तपाईँ तलको पर्नुभयो।
तलको पर्नुभयो, ठाउँ एउटै पर्यो।
ए हजुर।
ल हामी गुम्बातर्फ आयौँ। हाम्रो आजको बास गुम्बामै हुनेछ। यहाँको वातावरणमा प्रवेश गर्न साथ एउटा अलग अनुभव हुने। यो बुद्ध मार्गीका निम्ति पवित्र स्थल हो। निकै शान्त पनि छ यो स्थान। नेपालका विभिन्न क्षेत्रमा बसोबास गर्ने लामा भाइहरू भारतको बेङ्गलोरमा बुद्ध दर्शनको अध्ययन गर्छन्। त्यही अध्ययन गर्ने सिलसिलामा भेट भएर साथी बनेका भाइहरू निस्वार्थ काम गर्ने भनी बोधिचार्य फाउन्डेसन अन्तर्गत नेपालमा धेरै कामहरू गर्छन्। त्यस अन्तर्गत हाल केही वर्षदेखि यहीँ बसेर माथि चट्टानमा विशेष कार्य गर्दैछन्।
हामी माथि गाडी राखेको विद्यालय भन्दा चाहिँ धेरै तल झऱ्यौँ। यो गहिराईको ठाउँ, यो गहिराईको ठाउँलाई वास्तवमा बसीफाँट भनिन्छ भने अब यो गुम्बाको हिसाबले चाहिँ यहाँनिर चाहिँ यो छेरिङ जोङ भनेर भनिन्छ। यहाँनिर गुम्बा छ र गुफा बस्ने चाहिँ गृह पनि छ। अब गुम्बामा चाहिँ पूजा आराधना हुन्छ। अब गुफा बस्ने गृह चाहिँ मैले जाने अनुसार चाहिँ गुफा गुम्बा के हुन्छ भन्दाखेरि चाहिँ जुन अध्ययन प्राप्त गरेको लामाहरूले आफ्नो अध्ययन प्राप्त गरे पश्चात चाहिँ उहाँहरू 3 वर्ष 3 महिना 3 दिन या यस्तै कुनै समयसम्म चाहिँ उहाँहरू यहाँभित्र चाहिँ ध्यान गर्नुहुन्छ। धेरै लामो समय ध्यान गरिसकेपछि चाहिँ उहाँहरूमा एक प्रकारको विद्वता आउँछ र एउटा उपाधि पनि दिन्छ त्यसले भन्ने बुझेको छु। र यसरी नै ध्यान गर्ने स्थानको रूपमा चाहिँ यो स्थान रहेको छ। यो बौद्धिस्ट धर्मअनुसार चाहिँ यो एउटा पवित्र ठाउँ हो। किन हो पवित्र ठाउँ र यसको इतिहास के छ यो पनि हामी बुझ्नेछौँ। र विशेष गरी यो स्थानलाई चाहिँ आश्रयस्थल बनाएर चाहिँ केही युवाहरू, बुद्धिस्ट युवाहरू बस्नुभएको छ, जसले चाहिँ बोधिचार्य फाउन्डेसन अन्तर्गत यहाँभन्दा माथि उचाइमा विशाल विशाल प्रतिमाहरू बनाउनु हुँदैछ। र मैले सुनेअनुसार त यहाँनिर विश्वकै सबैभन्दा अग्लो पद्मसम्भवको चाहिँ यो चट्टानी चित्रहरू उहाँहरू बनाउनु हुँदैछ। कस्तो छ त्यो चट्टानी चित्र, अहिलेको काम के हुँदैछ र त्यो ठाउँ पनि अजङ्गको छ। माथि भिरमा हामी जानुपर्ने हुन्छ, त्यहाँ जान्छौँ हामी, हेर्छौँ दृश्यहरू, यहाँ वरिपरिको दृश्य देखाउनेछौँ र कसरी चाहिँ उहाँहरूले काम गर्नुहुँदैछ यो स्थानमा त्यो कुराहरू पनि उहाँहरूकै मुखबाट हामी चाहिँ जानकारी दिने प्रयास गर्नेछौँ। ल हामी यहाँ गुम्बाबाट अब माथि लाग्यौँ। चिसो चिसो छ मौसम, माथि निकै भिरमा हो। हेरौँ है कसरी चट्टान खोपेर चाहिँ बुद्ध चित्र बनिन्छ। त्यहाँ बुद्ध चित्र भन्दा पनि हाम्रो पद्मसम्भव साथै अन्य चित्रहरू खोपिएको ठाउँ हेर्दा त त्यहीँ देखिन्छ, हिँड्न चाहिँ आधी घन्टा अलिक बेसी लाग्ला।
ल लामा भाइहरूसँग हामी माथि उक्लँदैछौँ। यस्तो ठाडो भिरको गोरेटो भएर कति शान्त वन छ यहाँ। गुराँससँगै अन्य बोट वृक्ष, लुङ्दारहरू तलदेखि माथिसम्मै टाङ्गिएको छ। यो स्थान पहिले पद्मसम्भवले विचरण गरेको र केही समय ध्यान गरेको स्थानको रूपमा लिइन्छ। पद्मसम्भवले बुद्ध दर्शनलाई नेपाल हुँदै चीनसम्म पुर्याउनु भएको थियो। त्यो समय उहाँ यहाँ आउँदा यो स्थानमा विशेष ऊर्जा महसुस गरी ध्यान गर्नुभएको थियो। भनिन्छ त्यो समय यहाँ एउटा नकारात्मक सोच बोकेको भूतप्रेत जस्तै दुःख दिने भनौँ, त्यसलाई उहाँले दमन गरी विजय प्राप्त गर्नुभएको थियो अरे। त्यही दमन गरेको ठाउँ भएर यसमाथिको ठाउँको नाम दामन रहन गएको मत छ। त्यही समयमा माथि कतै दिव्य जलको पनि उत्पत्ति गराउनु भएको थियो अरे उहाँले। यो उकालो त ठाडै माथि गएको सानो गोरेटो, हिँड्नलाई एकैछिनमा स्यास्या गराउने प्रकारको। तलबाट त यो स्थान नजिकै देखिन्थ्यो, अब त झन् टाढा छ कि जस्तो लाग्छ। हुन त त्यति टाढा पनि होइन, बिस्तारै हिँडे गुम्बाबाट आधा घन्टा जति, तर उकालो चाहिँ निकै।
हामी बिसाउँदै आराम गर्दै उक्लँदैछौँ। अब त लगभग पुग्नै लाग्यो पनि होला। हामी जान खोजेको चाहिँ यो स्थानमा एउटा ठुलो चट्टाने भित्ता, यही भित्ता कुदेर खोपिँदैछ, अर्थात् यहाँ पद्मसम्भव चट्टाने चित्र निर्माण हुँदैछ। हेर्दा त सजिलो देखिएला, तर यो एउटा ठाडो भित्ता हो। हजारौँ बाँसको खट बनाएर माथिसम्म उठाइएको छ। अब हामी यही बाँसको जन्जालभित्र पसेर हेर्ने लक्ष्यमा छौँ। वास्तवमा यो के हो भने बुद्धिस्ट मान्यता अनुसार पवित्र र धार्मिक यस स्थलको यो चट्टाने भित्तामा कुदेर पहिले आकृति तयार हुन्छ र त्यो आकृतिलाई परबाटै देखिने गरी रङरोगन गरिन्छ। बीचमा पद्मसम्भवको कुदिएको चित्र बनिन्छ, जुन 150 फिट अग्लो रहनेछ।
फेद चाहिँ यही हो, मुनि चाहिँ यही।
हजुर जो एकछिन है।
एकछिन
एकछिन।
होइन, उहाँको खुट्टामा अलिकति प्रब्लम छ।
दुईतर्फ ज्याद्रल रिम्पोचे र पेनोर रिम्पोचेको चित्र रहन्छ, जुन लगभग रङरोगन गरिवरी तयार अवस्थामा रहेको छ हाल। गौतम बुद्धको देश नेपालमा यस्तो ऐतिहासिक कार्य हुनुले भविष्यमा विश्वका बुद्धिस्ट समुदायका निम्ति यो एउटा आइकोनिक ठाउँ बन्नेछ। छेरिङजोङ अर्थात् यो पावन भूमि हाल पनि धार्मिक स्थल हो, पछि यसको ख्याति झनै चुलिनेछ। अब मूल काम चाहिँ बीचमा पद्मसम्भवको अग्लो आकृति बन्न बाँकी छ। एक वर्षभित्र त्यो पनि पुरा हुने लक्ष्य रहेछ।
हामी मुख्य काम हुँदै गरेको चाहिँ साइटमा भनौँ अथवा त्यो ठ्याक्कै स्थानमा छौँ। यो पछाडिको चट्टानै भित्ता यस्तो डरलाग्दो देखिन्छ यहाँबाट। हामी अहिले आएको बाटो पनि त्यति सजिलो चाहिँ छैन, मलाई चाहिँ डर लाग्यो। सानो सानो गोरेटोबाट आइयो। यहाँबाट त मलाई साँच्चै भन्दा यो ड्रोन चलाउन नि डर लागिरहेछ अहिले। भिड छ यस्तो, हाम्रो एकजना लामा त माथि पुगिसक्नु भयो अघि नै, त्योभन्दा माथि चाहिँ काम हुँदैछ। अब यो 7000वटा बाँसको चाहिँ यो जन्जालभित्र यो पछाडि जुन देख्नु भएको छ ठाडो भित्ता छ। ठाडो भित्तामा अब कसरी काम गर्नुहुन्छ, यो साहसलाई काम गर्नेहरूको काम, यो ठेकेदारहरूलाई पनि अनि काम गर्नेहरूलाई पनि सम्मान दिन्छु। अब साथसाथै यहाँ लामाहरू हरेक दिन माथिसम्मै पुगेर नियमन हेर्ने अनि रेखदेख गर्ने, कस्तो काम प्रगति के हुँदैछ हेर्ने गर्नुहुन्छ। मलाई चाहिँ साँच्चै भन्दा चाहिँ यो डर नै लाग्यो, किनभने यो एक प्रकारले हेर्दा रिस्की पनि छ। बाँसको सहारामा मात्रै माथि चढ्नुपर्छ र बाँसकै सहारामा चाहिँ काम गर्नुपर्ने अवस्था छ यहाँ।
यो कार्य सहज चाहिँ पटक्कै छैन, जोखिम पनि उत्तिकै देखिन्छ। यहाँसम्म यी बाँस पक्कै बोकेर ल्याएको हुनुपर्छ, त्यो पनि मुस्किल देखिन्छ। तल गुम्बासम्म त मोटर सडक छ, तर त्यहाँबाट ठाडै उकालो यति माथि ढुवानी गर्न अप्ठ्यारो नै हुन्छ गोरेटोबाट।
अब सुरु चाहिँ अब अगाडि नै अलि अगाडि नै एक वर्ष डेढ वर्ष जति हुन लाग्यो होला।
हजुर हजुर।
जस्ट अहिले अब सुरु गरेको चाहिँ 4-5 महिना भयो, यो सरर हुन लाग्यो चाहिँ काम तीव्र गतिमा।
तपाईँलाई अनि यस्तो ठाउँमा यो जङ्गलको जुन यो पहाड चट्टान छ माथि यसरी भित्तामा यसरी काम गर्दा तपाईँलाई कतिको डर लाग्दो रहेछ?
डर त लागिन्छ नि अलिअलि, अब गर्नु पऱ्यो।
अलिक डर लाग्छ है?
हजुर, गर्नु पऱ्यो, त्यही भएर।
ए अनि यो चट्टान यो जुन छ तपाईँहरूले जुन यो खोप्दै हुनुहुन्छ यहाँ चाहिँ खास के बन्दैछ, यो खास के को मूर्ति बन्दैछ यहाँ चाहिँ यस्तो?
यो चाहिँ हाम्रो गुरु रिम्पोछेको मूर्ति बनाउँदै हुनुहुन्छ रहेछ हाम्रो यहाँको।
गुरु रिम्पोछे।
हजुर हजुर, त्यसकै लागि हुँदैछ बिस्तारै काम हुँदैछ, अब बिस्तारै हुन्छ होला।
हजुर हजुर। ए ल ल ल। अनि यो पहाडको सबै ढुङ्गा सबै चट्टान है यो?
हजुर, यो एउटै ढुङ्गाको हो।
ए हजुर हजुर। कतिको साह्रो छ यो?
साह्रो अब ठिक्कको, धेरै नरम पनि छैन, धेरै साह्रो पनि छैन, ठिक्कको।
ए हजुर हजुर। अनि अहिले हजुर यहाँ चाहिँ अहिले कतिजना टिम हुनुहुन्छ अहिले तपाईँहरू चाहिँ यहाँ?
हामी अहिले 7-8 जना छौँ अहिले चाहिँ।
हजुर हजुर
अहिलेको समय अहिले चाहिँ 3-4 जना मात्रै छौँ, अब आउँदैछन् साथीहरू।
हजुर हजुर। ए
ल, हामी भिरबाट फर्किएर तल गुम्बा भए ठाउँमै आयौँ। अब युवा लामाहरूसँग गफगाफ गरौँ है त यो परियोजनाको विषयमा। पढाइ चाहिँ हजुरको भारततिर नै भन्ने मैले सुने।
हजुर, म चाहिँ अहिले दक्षिण भारत गुरु पेनो रिम्पोछेको गुम्बामा चाहिँ अहिले पढिरहेको छु सर।
पढाइ समापन भएको छैन, सकिएको छैन।
छैन सर, अझै एक वर्ष जति बाँकी छ सर।
ए
हजुर, हाम्रो यो छिरिङजोङको चाहिँ यो चट्टानमा चाहिँ गुरु पद्मसम्भवको 150 फिटको ठुलो चित्रण चाहिँ हामी कोर्ने योजनामा छौँ सर।
हजुर
हामीलाई पनि जहाँसम्म हाम्रो बुझाइमा मूर्ति सायद ठुलो हुनसक्छ, तर यो चट्टानमै कोरिएको चाहिँ यो नै एकदम ठुलो होला जस्तो लाग्छ हाम्रो बुझाइ।
हजुर। यो वास्तवमा त चित्रण हो भनेको, यसलाई त कार्भिङ गरिन्छ होइन, कुदिएको भनौँ न, कुदिएको हुन्छ।
हजुर सर, कुदिएको सर। हजुर,
ए अनि यो लगभग कति जति काम सक्नुभयो अहिलेसम्म?
अहिले हाम्रो 100मा तपाईँको 20% चाहिँ सक्यो जस्तो हामीलाई त्यस्तो खालको फिल भइरहेछ सर।
मात्र है? हजुर। अप्ठ्याराहरू चुनौतीहरू के कस्तो भोग्नु हुँदैछ?
अप्ठ्यारो चुनौतीहरू चाहिँ जहाँसम्म हामीलाई चाहिँ अरू धेरै कुरामा त्यस्तो अप्ठ्यारो चुनौती त भएन, अलिकति यो आर्थिक कुरामा मात्रै अलिकति अप्ठ्यारो चुनौती र त्यो बनाउने क्रममा पनि चुनौती थियो, तर गर्दै गर्ने क्रममा चाहिँ त्यस्तो कुनै बाधा विघ्न आएन र त्यो हामीले सक्सेस गर्न सक्यो।
हजुर।
त्यसैले त्यसलाई हामीले अहिले नर्मलै लिइरहेको छ सर।
न त
हजुर, हामी नेपालको एकै ठाउँको हुनुहुन्न, कोही पनि छैन पनि र।
कोही कुनै पश्चिमको कोही पूर्वको होइन, अध्ययनको क्रममा भारतमा भेट भएको त हो।
हजुर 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 हजुर, हो, त्यसरी भेट भयो र सोच पनि मिल्यो।
हजुर हो।
अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरूले पनि एकदम पोजिटिभ भएको कारणले गर्दाखेरि ल हुन्छ गरौँ न त भनेर यो ठाउँ चाहिँ धार्मिक तीर्थस्थल कसरी रहेछ, हामीले कसरी चिन्नु सक्यो भन्ने कुरा उठाउनु पर्दाखेरि चाहिँ हाम्रो गुरु क्याप्जे साङ्गे छेटा रिम्पोछे हुनुहुन्छ।
हजुर हजुर
उहाँ हाम्रो निङमा सम्प्रदाय एकदमै ठुलो गुरु हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ यो ठाउँमा आउनु भएर चाहिँ यो ठाउँको ज्ञान गुणलाई आफ्नो भित्री ज्ञान गुण शक्तिले देख्नु भएर चाहिँ यो ठाउँको विषयमा चाहिँ उहाँले एउटा पुस्तक लेख्नु भएको रहेछ। यो ठाउँ चाहिँ धेरै अनादिकालदेखि बुद्ध र बोधिसत्वहरूले ध्यान गर्नुभएको ठाउँ, 16 अर्हतभित्र चाहिँ एकजना अर्हतले पनि ध्यान गर्नुभएको ठाउँ हो भनेर पनि गुरुले त्यसरी बताउनु भएको रहेछ। र उहाँको नाम भन्नुपर्दाखेरि चाहिँ नेतेन माफाम भनेर पनि भनिने रहेछ। र गुरु पद्मसम्भवले पनि यो ठाउँमा पाल्नु भएर चाहिँ ध्यान गर्नुभएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि यो ठाउँमै गुरु पद्मसम्भवको चित्र बनाउनुको उद्देश्य पनि।
मेरो इमेजिनमा, मेरो कल्पनामा जे आयो त्यसलाई नै उतार्ने कुरा नभएर चाहिँ यसलाई चाहिँ अब विधिपूर्वक यसको अब हामीले जुन चाहिँ अहिले गुरु पद्मसम्भवको चित्रण गरिरहेछौँ भनेदेखि त्यो पनि अब अहिले हाम्रो नेपालको एकदमै प्रसिद्ध कार्साङ लामा दाई हुनुहुन्छ थाङ्काको क्षेत्रमा, उहाँले नै अब नापहरू मिलाइदिनु भएको। किन भन्दाखेरि हाम्रो जति पनि चित्रणहरू हुन्छ यस्तो अब बौद्ध धर्मसँग सम्बन्धित भएका देवी देवताहरू होस् या जति पनि बुद्ध या गुरु पद्मसम्भव जति पनि त्यस्ता हाम्रा डाकिनीहरूको सबै चित्रहरू हुन्छ, त्यो चाहिँ सबै कुराहरू चाहिँ तपाईँको एउटा ज्योमेट्री सेप चाहिँ निक्लिनुपर्छ, त्यो एउटा मिल्नुपर्ने हुन्छ।
अब प्रायः जस्तो हामीले किनेको भन्दा पनि हामीलाई प्रायः चाहिँ दानको भेट स्वरूप चाहिँ अनि चढाएको छ बाँस चाहिँ। चाहे यहाँबाट अलिकति लगायत अलिक टाढा ठाउँदेखि लिएर धेरै टाढा ठाउँदेखि लिएर सबै उहाँहरूले चाहिँ अनि यसरी चाहिँ बाँस चाहिँ हामीलाई चाहिँ दान दिनुभएको हो। अनि त्यो कारणले चाहिँ अहिले लगभग त्यस्तो बाँसहरू छ।
त्यो सबै बाँस बोकेरै लग्यो।
हजुर हजुर, सबै बाँस बोकेर लग्यो। अब बोक्नु पनि अब यहाँ बाटो पनि त्यस्तो सहज छैन, तर पनि अब हातमा हात मिलाए जस्तै काँधमा काँध मिलाएर यहीँको अब सायद अब यहीँको बासिन्दाहरू अनि यहीँको ठाउँको मान्छेहरू टाढा टाढाबाट पनि श्रमदान गर्न आइदिनु भयो मान्छेहरू सबैजनाले। अनि त्यसरी नै लगभग त्यो बाँस सबै चाहिँ त्यहाँ त्यसरी पुग्न पुग्यो। बाँस जुटाउनको लागि चाहिँ गाउँ गाउँ घर घरमा गएर कसैलाई बाँस माग्ने, त्यसरी माग्ने स्वरूपमा चाहिँ उहाँहरूले पनि कसैले अब 50वटा, कसैले 20वटा, कसैले 30वटा त्यसरी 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 बाँस दिनुभएर चाहिँ साथैमा बाँस पनि दिने अनि बाँस काट्नेहरू हामी अब लगभग 6-7 जना थियो, हामीहरूलाई त्यसरी खाना पनि दान गर्नुभयो उहाँले। अनि त्यसरी नै कसैले 5वटा कसैले 10वटा गरेर बाँसहरू चाहिँ अहिले चाहिँ लगभग त्यति भएको छ बाँस चाहिँ 7-8 हजारसम्म।
त्यो 7000 बाँस भन्नुभयो होइन, यो त माथि पुर्याउन त्यो फिट गर्न पनि धेरै समय लाग्यो होला नि।
हजुर हजुर, लगभग हाम्रो 6-7 महिनै लाग्यो भनौँ न यसको बनाउनुको लागि चाहिँ।
ए अब यो बाँसले नै पछि यो काम सम्पूर्ण रूपमा हुन्जेलसम्म काम दिन्छ कि फेर्नुपर्ने अवस्था पनि आउन सक्छ?
हजुर, यो बाँसले चाहिँ लगभग हामीले काम सकुन्जेलसम्म नै काम दिन्छ होला, तर हामीले बिचबिचमा डोरीहरू चाहिँ एकचोटि दुईचोटि लगभग फेरिसकेँ, अझ पनि एकचोटि फेर्नुपर्ने अवस्था आउँछ होला जस्तो लाग्छ।
हामीले यो काम गर्नुभन्दा अगाडि हामीसँग पैसा केही पनि थिएन भनौँ न होइन। हामीले एकदमै जिरो लो ब्यालेन्सदेखि काम सुरु गरेको र एउटा हामीलाई आशा विश्वास के थियो भन्दाखेरि यो एक दिन पुरा हुन्छ भनौँ न, सबैको साथ सहयोग मायाले गर्दाखेरि यो अवश्य नै पुरा हुन्छ भन्ने त्यो मात्रै हाम्रो मनमा सोच थियो। र आज आउँदाखेरि र अहिले यो हामीले यो काम गरेको प्रोजेक्ट गरेको लगभग एक वर्ष भइसकेको छ। एक वर्षभित्रमा चाहिँ हाम्रो खर्च चाहिँ 1 करोडभन्दा चाहिँ माथि गइसकेको छ र पछि आउने खर्च चाहिँ अब त्यस्तै 3-4 करोडसम्म चाहिँ अझ लाग्न सक्छ।
लागिसक्यो। ए जान सक्ला, किनभने मुख्य मूर्ति अथवा मुख्य त्यो जुन खोपाइ छ त्यो त बाँकी नै छ अझै होइन, बाँकी छ।
हजुर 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 त्यही भएर पैसा आएको गएको खर्च केमा भइरहेछ हाम्रो र अहिले हामीसँग कति पैसा छ, खर्च केमा भइरहेछ, कसरी खर्च गरिरहेछ, पैसा कसरी आएछ भन्ने कुरा चाहिँ हाम्रो सबै यो एउटा भनौँ न हाम्रो एउटा संस्थाको बिलमा हामीले लेखेर सबै यो चाहिँ प्रष्टै राखेको छ। एक पारदर्शी एकदमै छर्लङ्गै छ यो चाहिँ हिसाब किताब चाहिँ।
पारदर्शिता मेन्टेन गर्नुभयो। हजुर,
हजुर अप्ठ्यारो चाहिँ पर्छ नै सर है। अब यो ठुलो प्रोजेक्टमा अब त्यस्तो सजिलो त हुँदै हुँदैन है, एकदमै गाह्रै।
हुँदैन, अप्ठ्यारै छ।
हामी पनि अहिलेसम्म गाह्रै भइरहेको थियो, तर पनि अब भनौँ न अहिलेसम्म हाम्रो आफन्तजन, हाम्रो इष्टमित्रहरू, देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरू सबैले एउटा साथ सहयोग मायाले गर्दाखेरि हामी चाहिँ यहाँसम्म पुग्न सफल भयौँ अहिलेसम्म चाहिँ। र आशा छ भविष्यमा पनि अझ यो काम चाहिँ सफल हुन्छ भन्ने नै आशा।
मेरो पनि कामना छ सर है, मेरो पनि धेरै यति राम्रो काम गरिराख्नु भएको छ, साथ सहयोग जुटोस् होइन, सबैले यसलाई अझ महत्त्वको रूपमा हेर्न पाऊँ।
एकदम एकदम धन्यवाद। हजुर हजुर एकदम हजुर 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 एकदम सर, एकदम एकदम हजुर।
यो त हाम्रो देशको सम्पत्ति हो नि त सर होइन, यो सफल होस् सर। तपाईँलाई फेरि पनि शुभकामना मेरो तर्फबाट।
हस्, धन्यवाद sir, thank you thank you.
अब जुन चाहिँ हाम्रो टाढो टाढोबाट बाँस ल्याएको थियो त्यो चाहिँ कहिलेकाहीँ चाहिँ अब टिप्परले चाहिँ हाम्रो यहाँ मुनिसम्म नल्याएर चाहिँ माथि त्यो स्कुलको मोडसम्म चाहिँ छोडिदिन्थ्यो। अब त्यस्तोहरूले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै गाह्रो त भएको थियो। अनि त्यही कारणले गर्दाखेरि हामी अब त्यसलाई चाहिँ यहाँ मुनिसम्म ल्याउनलाई चाहिँ राति अब दिउँसो नभ्याएर अब माथि पुऱ्याउनु बाँस नपुगेर यताउति दिउँसो नभ्याएर चाहिँ बेलुकाको अब हामी त्यस्तै भनौँ 2-3 बजेसम्म पनि हामीले त्यसरी बाँस चाहिँ ओसारेको छौँ। हजुर, रातको 2-3 बजेसम्म पनि हामी अब हाम्रै यहाँ संस्थापकहरू जो गुरुभाइ अनि उता त्यो घरको दिदी बुवाहरू सबै सँगै मिलेर हामी चाहिँ त्यसरी अब रातिको 2-3 बजीसम्म पनि त्यसरी माथिबाट चाहिँ यहाँ तलसम्म बाँस ल्याउने कार्यहरू चाहिँ हामीले गरेको छौँ।
छेरिङजोङको गुम्बा नजिक एउटा सानो गाउँ छ। यसै हेर्दा गाउँमा 3-4 वटा मात्र घर सङ्ख्या देखिन्छ। वरपर गुराँस ढकमक्क फुलेका छन्। हरियो माथि रातो रङ संयोजन मिलाएको छ प्रकृतिले। स्थानीयको दिनचर्या सदैव समान हुन्छ। यसो लन्तन गर्दै दिन बित्छ। यो स्थानमा कृषि राम्रो हुँदैन। पशुपालन मुख्य पेसा हो यहाँको। केहीले पसल थापेका छन्। नजिकै यही भित्तेचित्र निर्माण भएकोले दैनिक काम गर्ने कालीगढका निम्ति पसल यहाँ बनेको हो। यसै हेर्दा त यहाँ नजिक अन्य गाउँ पनि छैन।
माथि चट्टानमा काम गर्ने र रङरोगन गर्नेहरू कतिपय त उतै टहरा बनाएर बस्छन्। भिरमा खाना बनाउन चाहिँ सम्भव हुँदैन। दैनिक खानेकुरा यतै बनाएर माथि लगिन्छ। यो गाउँका स्थानीय खोजी गर्दैछौँ हामी, यसो गफगाफ गरी हेरौँ भनेर।
यो पहिला भनौँ न बोक्सी मारेको ठाउँ भने बोक्सी भन्ने पनि हुन्छ नि तपाईँ, बोक्सी मारेको ठाउँ भनेको हो। त्यो शब्द चाहिँ त्यस्तो रहेछ कि सर यो कुरो पहिल्यै।
ए यो भनेको त दमन गरेको ठाउँमा ल।
हजुर हजुर हजुर, मारेको ठाउँलाई दमन गर्ने ठाउँलाई अब मारेको भन्छ नि सर होइन। पहिल्यैदेखि हामीले मैले थाहा भएदेखि चाहिँ यही कुरो हो सर। यो म पनि यहाँ पहिला पालिङ हो, त्यहाँबाट चाहिँ यता आएर बसेको धेरै यहीँ जन्म हो भनौँ न, यही गाउँमा हो।
ए
यहाँ आएको चाहिँ म भनौँ 18-19 वर्ष भयो।
ए के लाग्छ यो पछि यहाँनिर त्यो मूर्तिहरू अथवा संरचनाहरू बनिसकेपछि यहाँ गाउँलाई कस्तो प्रभाव पार्ला यसले?
त्यो बनिसकेपछि एकदम राम्रो हुन्छ सर, यो त राम्रो हो नि।
हजुर,
अब जुगम जुग बस्ने चिज हो, अब त्यो कुनै रङ मात्रै उलाउने चिज होइन, यो पुरै खोपेर बनाउनु भएको चिज हो। धेरै राम्रो गर्नुभएको छ सर।
पर्यटक पनि त बेसी आउला नि, यहाँ घुम्न आउला नि।
धेरै आउनुहुन्छ नि, अब धेरै यसले त धेरै चलचित हुन्छ नि सर।
भोलि त तपाईँहरूले होमस्टे अथवा होटलहरू खोलेर सञ्चालन गर्न सक्नुहुन्छ।
त्यो गऱ्यो भने सक्यो भने त चल्छ नि सर। यहाँ त कसैको मनमा यस्तो मनमा आउने मान्छे लामाहरू मैले धेरै देखेँ कि तपाईँको सर होइन, हजारौँ लामा आउनु भएको छ यहाँ। भए पनि यो यस्तो मूर्ति खोपाउँ यस्तो भन्ने मान्छे चाहिँ लामाहरू चाहिँ आउनु भएको थिएन, उहाँहरू हो तपाईँ धेरैचोटि आउनुभएको।
जस गाउँवासीहरू खुसी हुनुहुन्छ यो काम।
हजुर हजुर।
मलाई चाहिँ यो कार्य असाध्यै ठिक लाग्यो। विशाल भित्तेचित्र, त्यो पनि 150 फिटको, चट्टानमै कुदिएको, पर बाइरोडको बाटोबाटै देखिने गरेको। पर्यटकलाई पनि लोभ्याउनेछ यो स्थानले। स्थानीयले फाइदा लिउन् पछि होटल होमस्टे चलोस् यहाँ। मुख्य कुरा त निर्माण समयमै सकियोस्, धेर नलाग्ला अब त।
यहाँ चाहिँ ठेक्का लिएर हाम्रो अहिले चाहिँ फर्स्ट सुरु काम भनेको चाहिँ पेरा रेम्बोर्छे र ज्यारा रेम्बोर्छेको सुरु गरेको थियो। यो चाहिँ अहिले लगभग लगभग सकेर कलर पनि भइसकेको छ। अब यो सकिने साथै चाहिँ हामीले चाहिँ अब 150 फिटको चाहिँ गुरु रेम्बोर्छेको चाहिँ अब सुरु गर्दैछु। त्यहाँ चाहिँ अब पानी पर्दा चाहिँ अलिकति माथिबाट ढुङ्गा पानी सँगसँगै ढुङ्गाहरू आउने त्यो हुँदा चाहिँ अलिकति गाह्रो छ हामीलाई। तर हुस्सुले त्यस्तो त खासै त्यो ऊ छैन, अलिकति जाडो चिसो हुने मात्र। खास हाम्रो अब पहिला एग्रिमेन्ट अनुसारले चाहिँ एक वर्षमा सकाउने अब त्यो भएको थियो। 3-4 इन्चीको ठाउँमा चाहिँ अहिले 5-6 इन्ची त्यसरी चाहिँ खोपेर चाहिँ अलि राम्रो बनाउँदैछ। रेगुलरै काम भएर हुनाले त्यो जस जेन्डरले भन्दा बत्तीले चाहिँ धेरै फास्ट अलि छिटो छ।
आशा गरौँ यो परियोजना चाँडै सकियोस् र एसियाकै अग्लो गुरु रिम्पोचेको चट्टानी चित्र यहाँ ठडियोस्। भोलिका दिनमा यो बाइरोडको बाटो भएर यात्रा गर्नुहुँदैछ भने याद राख्नुहोस् है ल, दामन छेउको यो चित्र बनाउन कति सङ्घर्ष र लामाहरूको त्याग रहेको थियो भनेर। आजलाई भने हाम्रो यो एपिसोडबाट बिदा माग्ने समय आएको छ। यहाँको यात्रा सहजीकरण गरिदिनु हुने र ठाउँको विषयमा जानकारी दिने ओलाङचुङगोलाकी दिदी याङलालाई धेरै धेरै धन्यवाद। आगामी एपिसोडमा नयाँ गन्तव्य लिएर आउने नै छौँ। तबसम्मका निम्ति क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने बिदा माग्छौँ। धन्यवाद, नमस्कार।